माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भित्र पनि गुटगत राजनीतिको गन्ध आउन थालेको छ। पार्टीको 21 सदस्यीय पदाधिकारी मध्ये 17 पदाधिकारी छनौटका लागि मंगलबार भएको निर्वाचनमा गुटबन्दी झल्किएको छ। 6 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव छनौटका लागि मंगलबार निर्वाचन स्थलमा अध्यक्ष माधव कुमार नेपालको पक्षबाट जिताउनु पर्ने व्यक्ति भन्दै लिस्ट बाँडिएको थियो। गुटगत प्रतिस्पर्धाको चपेटामा परेर रामकुमारी झाँक्री उपाध्यक्ष पदमा पराजित भएकी छन्। अध्यक्ष नेपालका तर्फबाट जारी गरिएको सूचीमा महिला उपाध्यक्षमा रामकुमारी झाँक्रीको नाम राखिएको थियो। यद्यपि यही समूहको अर्को सूचीमा फेरि रामकुमारी झाँक्री र जयन्ती राई दुवैको नाम रहेको चर्चा छ। पछि फेरि रामकुमारीको मात्र राखेर सूची बाँडिएको केही नेताहरूको भनाइ छ। बाहिर निकै चर्चित रहेकी झाँक्रीलाई पार्टीभित्रकै केही केन्द्रीय कमिटिले भने पत्याएनन्। यसअघि सचिव पदमा रहेकी झाँक्री सिधै उपाध्यक्ष पदमा आम फाल्दा पराजित हुन पुगेको समेत कतिपयको तर्क छ। उपाध्यक्षमा जयन्तीले 199 मत ल्याउँदा झाँक्रीले जम्मा 112 मत ल्याएकी छन्। त्यसो त रामकुमारी झाँक्री यसअघि सचिव हुँदा पार्टीको कार्यक्रम बैठकहरूमा खासै चासो दिँदैनथिन्। मन्त्रीबाट राजीनामा दिएदेखि अध्यक्ष नेपालसँग पनि उनको सम्बन्ध त्यति सुमधुर छैन। जम्मा 6 उपाध्यक्ष मध्ये मधेसी उपाध्यक्षमा धर्मनाथ शाह निर्वाचित भएका छन्। खुला उपाध्यक्षमा डाक्टर गंगालाल तुलाधार, भानुभक्त जोशी, प्रकाश ज्वाला र जगन्नाथ खतिवडा निर्वाचित भएका छन्।
प्रजातान्त्रिक अभ्यास गर्ने भनेर हाम्रो विधानले नै पनि दिएको छ। सकभर मिलाउँदा निर्विरोध गर्नु यो पनि एउटा प्रक्रिया हो, तर होइन एकभन्दा बढी मान्छेले चाहना राख्दाखेरि मतदातालाई नै चाहिँ नि छान्न दिने भनेको कुरो यो राम्रो कुरो हो। त्यसैले तपाईँले भनेको कुनै असिलो, असमञ्जसता, झैझगडा, रस्साकसी, तानातान, मारामार छैन।
त्यसो त संस्थापन पक्ष अर्थात् अध्यक्ष नेपालको पक्षबाट भन्दै व्यक्तिको नामसहित उसैलाई मतदान गर्ने भनेर चिट बाँडिएको थियो। पदका लागि सूची बाँडेर पार्टीभित्र गुटबन्दीलाई प्रश्रय दिएको नेताहरूको भनाइ छ। आकारका हिसाबले सानो रहेको पार्टीमा समेत गुटगत राजनीतिको गन्ध आउनु पार्टीका लागि अहित हुने अधिकांशको तर्क छ। तर अध्यक्षको लिस्टमा परेका सबै विजयी भएनन्। अध्यक्षको लिस्टमा नपरेकाहरूले समेत अध्यक्षको लिस्टमा परेको भन्दै फरक फरक चिट बाँडेका थिए। अध्यक्षको लिस्टमा नपरेका उपमहासचिव मेटमणि चौधरीले अत्याधिक मतले जित्नुको पछाडिको कारण यो पनि रहेको कतिपयको विश्लेषण छ। उम्मेद्वार धेरै हुँदा र फरक फरक चिट बाँडेकाले मतदाता नै अलमलमा परेका थिए। यद्यपि स्वतन्त्र हुनुपर्ने निर्वाचनलाई नेतृत्व तहबाटै निष्पक्ष हुन दिएनन्। चुनाव हुँदा पार्टीभित्रको अन्तरसंघर्ष छरपष्ट भएको छ। गुटको राजनीतिले ठूला कहलिएका दलहरूलाई समेत फाइदा नपुर्याएको अवस्थामा सानो पार्टीमा देखिएको गुटले पार्टीलाई कतै नपुर्याउने राजनीतिका जानकारहरूको तर्क छ। पार्टीले गत असारमा सम्पन्न महाधिवेशन मार्फत अध्यक्ष, सम्मानित नेता र महासचिव सर्वसम्मत छनौट गरेको थियो। मंगलबार अन्तिम चरणमा आएर घनेन्द्र बस्नेतले उम्मेदवारी फिर्ता लिँदा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे पनि निर्विरोध चयन भएका थिए। बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य छनौटका लागि मंगलबार चुनाव भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।